शान्ति गुप्त शान्ति गुप्त राजा हे फारू हुम फारू राजा हे गुरु गुप्त शर्मा
प्राय पहाडवासीहरूले प्राकृतिक पूजा गर्दछन्। प्राकृतिक सद्भावना कायम राख्न पनि प्रकृतिबाट प्राप्त कुराहरूलाई लिएर कृतज्ञ हुनु यो पूजाको उद्देश्य रहन्छ। मुख्य गरी मानिसहरू प्राकृतिक पूजामा उधौली र उभौली गर्दछन्।
शान्ति गुप्त शान्ति गुप्त राजा हे फारू हुम फारू राजा हे गुरु गुप्त शर्मा।
संसारको सुख शान्ति अनि समृद्धि र सबै प्राणीहरूको कल्याणका लागि यो पूजा गरिँदै आएको अहिले पनि देखिन्छ। यस्तैमा पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत रम्फू अपर चानाटारका केही गाउँको समन्वयमा शनिबार पूजा सम्पन्न गरिएको छ। पूजा रम्फूको सौम्य परिदृश्यमा देखिने पहिलो डाँडाबाट प्रारम्भ गरिएको थियो। यहाँको डाँडा गत वर्ष रम्फू आइबिएमलाई क्षति पुर्याउने गरी आएको बाढको गवाही बनेर स्थिर उभिरहेको छ। आज यही डाँडाबाट पूजा गरी टिस्टा नदी पनि यतातिर पहाड, पोखरी र देवी देवताहरूको सन्तुलन हेतु प्रार्थना गरिएको छ।
सिकारीलाई मनाइ मुनाइ गरी लगे हे गुरु रक्षा शान्ति गुप्त शान्ति गुप्त शान्ति गुप्त राजा हे थेबह सेबह थेङ्गा।
पूजा गरिँदा प्रारम्भमा सहभागीहरूले आआफ्ना घरबाट सबै मिले लिङ्गा कपडाहरू, ध्वजाहरू, पूजाका अन्य सामग्री र प्रसाद आदि लिएर जाने चलन छ। पूजा गर्नका लागि प्रस्थान हुन अघि मानिसहरू स्थल सफा गर्दछन् भने भक्तहरूको सहज सुविधाका लागि बिहानै पुगेर बाटो गोरेटो खुर्सिने र सजिलो बनाउने कार्य गर्दछन्। आज यहाँ पूजा सम्पन्न गर्न अघि पनि यसै गरिएको देखियो। पेसाले औषधि कारखानामा काम गर्न विवेक छेत्रीले आजको पूजामा झाँक्रीको भूमिका निर्वाह गर्नुभयो। विवेक छेत्री पछिल्लो केही समय अघि झाँक्री उत्रिएका हुन् भने यस्तो प्रथामा क्षेत्रभित्र उहाँले धेरैको मन जितेका छन्। आफूले संसारी पूजा गरेको आज पहिलो पटक हो भन्छन् झाँक्री विवेक। यस अनुष्ठानमा देवी देवताहरूलाई गरिने पूजाबारे पनि उहाँले जानकारी दिएका छन्।
यहाँको पहिला मनाउने गुरुजी चाहिँ पहिला बित्नु भएको रहेछ है। अब अहिले चाहिँ म नयाँ भन्दा पनि म पहिल्यै अब उत्पत्ति भएको, तर यस्तो संसारीहरू चाहिँ मैले फर्स्ट टाइम बुझाएको। तर सबै हामीलाई अब गुरुहरूले दिइहाल्छ है। म चाहिँ कुल देउता अन्त शिवजी अनि वायुकोबाट उत्रेको हो है धामी। अनि तपाईँलाई के भन्छु भने यो हामी संसारी पूजा चाहिँ किन गर्छौँ भने नि गाउँ समाजलाई राम्रो होस् है, हावा हुरीहरू ज्यादा नहोस्, बाल अब बाढहरू केही नहोस्, अब सुख शान्ति बसौँ अनि घाउ खटेराहरू केही नहोस् है, झगडाहरू त्यति नहोस् है। सुख शान्तिको लागि चाहिँ हामी आज यो पूजा लाउँदै संसारी पूजा भन्ने त्यसलाई भनिन्छ। प्रकृतिले अब आएको गरिरहेको पूजा हो है। अब रीतिरिवाज हामीले बिर्सिनु हुँदैन है। अनि हाम्रो बाजे पुर्खाले गर्दै आएको, उनीहरूले चाहिँ अब मार्केटबाट गर्थ्यो। अहिले मेरो चाहिँ के हुन्छ भने अब गुरुहरूले नै मलाई मार्केट चाहिँ मना गरेको छ, नभए चाहिँ यसमा चाहिँ अब बाख्रा काटिन्थ्यो, तपाईँको कुखुरा भाले काटिन्थ्यो, हामीले भोग चढाउँथ्यौँ, खुन चढाउँथ्यौँ है। अब त्यो चाहिँ म चाहिँ गर्दिनँ। अब यसमा छ तपाईँको हामी सिकारीलाई बुझाउँछ। अब बनस्कोटी अब देउता सिकारी देउतालाई अन्डा, मैले अन्डा राखेको दुईपट्टि नै है, लेफ्ट साइड राइट साइड बनस्कण्डी सिकारीलाई। अनि आज हनुमान जयन्ती पनि हो, हनुमान पनि म अलिकति पूजा गरिदिन्छु है। अनि नरिवल जट्टाले गरिन्छ। हाम्रो सोलर सिँगार पनि म राखेको छु। सोलर सिँगार भनेको चाहिँ तपाईँको अब संसारै अब राम्रो होस्, प्रकृति राम्रो होस्, राम्रो सिँगारेर लैजाउँ हामी, सुख शान्ति बसौँ। अनि त्यसको लागि हामी फेरि 7 पानको पत्ता र 7वटा सुपारी चाहिँ किन राखेको भन्दा चाहिँ मेरो 7 देउतालाई मनाइ मुनाइ गरिकन हामी चाहिँ 7वटा सुपारी 7वटा पानलाई हामी राखेको छौँ। अनि 7 भेटी अनि 7 टपरी हामी चामलहरू पनि दिएको छौँ। पाल फुल अनि यो त्रिशुल भयो तपाईँको। यो चाहिँ मेरो वज्र हो, यो चाहिँ मेरो रक्षाको लागि। अब जस्तै म बाहिरतिर हिँड्दाखेरि अब जस्तै अब सिन्डी डाइन, भोक्सी डाइनहरूले मलाई दुःख दिन्छ। अब हामी देखिहाल्छ अब कति नराम्रोले मरेको छ, कति अब कस्तो पाराले मरिन्छ, त्यस्तोहरूको सिंह हुन्छ है। अनि भोक्सी डाइन, सिन्डी डाइन पनि हुन्छ। अनि त्यसको लागि चाहिँ मेरो यो वज्र हो।
मान्यता अनुसार कतिपयले संसारी पूजामा पशुहरूको बलि दिने गरेको पनि पाइन्थ्यो, तर विवेकले भने पशु बलि नदिएर यसको विविध पूजा गर्नका लागि अन्डा प्रयोग गरेका छन्। पूजाको समापन प्राकृतिक शान्ति हेतु बोट बिरुवाहरूमा पवित्र ध्वज बाँधेर तिलक पाती गरेपछि सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।